नमस्ते, म चाहिँ गङ्गाबहादुर गुरुङ। म विदेशबाट आएको चाहिँ 11 तारिक भनेको यहाँ 26 गते मङ्गलबारको दिन म काठमाडौँ आइपुगेँ। बुधबारको बिहान 7 बजे चाहिँ मेरो श्रीमती घर छोडेर बाहिरिनु भएको छ।
नाम?
नाम चाहिँ डोमा गुरुङ। सम्पूर्ण देश विदेश नेपालभित्र जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाको सामु चाहिँ यो भिडियो पुग्छ, सेयर गरेर अझै यसलाई भाइरल गराएर कसरी हुन्छ मेरो श्रीमतीलाई भेटाइदिने कोसिस गरिदिनु होला।
मेरो श्रीमती समस्या।
जसलाई यो चाहिँ यस्तो आइपर्छ त्यसलाई मात्रै थाहा छ। अघि पनि एउटा भिडियो बनाइयो, त्यसमा एकदमै भावुक भएँ म। चाहिँ मेरो हालको बसोबास चाहिँ मोरङ पथरी शनिसरे 1 पथरी। मेरो यो भिडियोहरू चाहिँ मिडिया मार्फत चाहिँ एउटा मिडिया मार्फत नै अहिले छिटो भेटाउने कोसिस पनि भइरहेछ र मेरो ससुरालीतर्फ भनौँ न होइन, जेठासालाको अनुमतिबाट पनि मैले यो गरेको। एकदमै दुखी हुनुहुन्छ उहाँहरू पनि। मेरो सासुआमालाई त मैले धेरै कुराहरू ढाँटेरै राखेको छु अहिलेसम्म। मेरो कन्ट्याक्टमा छ है, चिन्ता नगर्नु, हामी चाहिँ नि भेट हुन्छौँ, पछि म आउँछु भनेर मेरो सासु आमालाई पनि भनिरहेको छु। र अब यतापट्टि मलाई पनि यति दुःख छ, मनमा कति पिर छ भन्ने कुरो, एक्लै छु, एक्लो अवस्था छ।
कति कति वर्ष हो श्रीमान श्रीमती?
श्रीमती र म सँगसँगैको हामी 48 क्रस गरिसक्यौँ।
छोराछोरी कतिजना?
हामीसँग हाम्रो छोराछोरी अहिलेसम्म हामीले छैन, हामीसँग नभएको।
ल श्रीमतीले भन्नुहोस्, श्रीमतीले भन्नुहोस्।
के भन्न चाहनुहुन्छ?
मेरो श्रीमती डोमा, तिमीलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो बिचमा जे कुरा भयो, जस्तो कुरा भयो त्यो हामीलाई मात्रै थाहा छ, तिमीले पनि कसैलाई सेयर गरेनौ। यदि कसैले सुनाएको भएदेखि त्यस्तो होइन भनेर तिम्रो साथीभाइहरू धेरै थियो त्यो ठाउँमा, हाम्रो ठाउँमा मेरोभन्दा बढी तिम्रो साथीभाइहरू थियो, तिमीलाई सम्झाउने या चाहिँ केही बुद्धि दिने काम गरिदिनुहुन्थ्यो होला। तिमी जहाँ भए पनि जस्तो अवस्थामा रहे पनि राम्रै उसमा छौ भनेर चाहिँ एकदमै ठुलो आशावादी छु। र यदि यो भिडियो तिमीले देख्यौ भनेदेखि जसरी हुन्छ घर फर्केर आऊ, मेरो त्यही पहिलाकै नम्बर हो, त्यो 98 66 6 89 734, 9866689734।
कति नम्बर? ल है त। ओके।